नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको ट्विटबाट आजको प्रसङ्ग उठान गर्न चाहन्छु। डाक्टर भट्टराईको ट्विट पहिला जस्ताको तस्तै सुनाउन चाहन्छु। उहाँ लेख्नुहुन्छ, कछुवाकै गतिमा देश चलिरहने भयो भन्ने दशी प्रत्यक्ष भोगियो। विदेश जान दूतावासमा भिजा निम्ति कुरा गरियो, दूतावासले परराष्ट्रबाट डिप्लोमेटिक नोट खोज्यो, परराष्ट्रले प्रधानमन्त्री कार्यालय पठायो, प्रधानमन्त्री कार्यालयले संसद सचिवालय खेद दियो, संसद सचिवालयले फेरि परराष्ट्र फर्कायो। एउटा पूर्व प्रधानमन्त्रीको यो दशा अरूको के हो? यही हो हामीले बारम्बार भनेको। भन्ने मात्र होइन, हामीले त अहिले मजाले चिच्याउँछौँ पनि। ब्युरोक्रेसीको काम नलाग्ने गरी बिग्रिएपछि आफ्नो घाँटीको परवाह नगरी कराउनु हाम्रो बाध्यता हो, रहर होइन। पूर्व प्रधानमन्त्रीज्यू त अझ विशेष अधिकार प्राप्त प्रिभिलेज लाइफ बाँच्नुहुन्छ। मुलुकको भिभिआइपी आम सर्वसाधारणले भोग्ने कैयौँ समस्याबारे सुन्नुभएको होला, भोग्नु परेको छैन। मालपोत, वैदेशिक रोजगार, जिल्ला प्रशासन, प्रहरी कार्यालय, हरेक ठाउँमा हुने ढिलासुस्ती, बिचौलियाको ताण्डव, हाकिमहरूको झर्की फर्की केही केही देख्नु नपरेको कारण तपाईँ यस मानेमा धेरै भाग्यमानी हुनुहुन्छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले भन्ने एउटै कुरा, अब ढिलासुस्ती सहिँदैन, भ्रष्टाचार सहिँदैन। यो मुखले बोल्ने कि हातले दिमागले गर्ने? ढिलासुस्ती सहिँदैन भन्ने कि छिटो छिटो काम गर्ने? भ्रष्टाचारी उम्किँदैन भन्ने कि भट्टाभट भ्रष्टाचारी समाउने? सेवाग्राही आउने कार्यालय सिङ्गल फ्लोर एक तल्ले होस्, जहाँ एउटै झ्यालबाट सारा काम हुन्। ताल न बेतालसँग 3-4 तल्ला किन राख्नु पर्यो? अनि फाइल बोकेर त्यो कोठा र यो कोठा जानुस्, यो कोठा जानुस् भनेर सेवाग्राहीलाई दौडाएको दौडाइ किन गर्ने? तपाईँको काम तपाईँ गर्नुहोस् न। कार्यालय सहयोगी राखेको किन? खालि चिया मगाउन? कोठाहरू बन्द किन राख्ने? एउटै तल्लाबाट एउटै झ्यालबाट एकैछिनमा काम सकिन्छ यदि अफिसका सबै यो तल्लै पछिका चिया पकाउने हिटरका भाँडाहरू हटाउने हो भने। आजभोलि चिया, कफी, तातो चिसो पानी अटोमेटिक आउने मेसिनहरू सस्तोभन्दा सस्तो मूल्यमा आइसके, आफै बनाउनुहोस्, आफै खानुहोस्। दिनभरि कार्यालय सहयोगीलाई चिया ल्याउने काम मात्र अराउनु जायज होइन। सरकारले दिएको तलब खाने व्यक्तिलाई कसैले आफ्नो व्यक्तिगत काम गराउन पाउँछ? चिया लिएर आऊ, रिचार्ज लिएर आऊ, बैंक गएर आऊ, खाजा लिएर आऊ, चाउचाउ उमालिदेऊ भनेर पर्सनल काम गराउन पाइन्छ होला त? यस्तो कामले हाकिमहरूलाई सुस्त बनाएको छ, भुँडीमा बोसो बढाएको छ, यो सँगै सेवाग्राहीको काममा ढिला सुस्ती बढाएको छ। बन्द कोठा भन्दा वरिपरि सिसा नै सिसा भएका कोठाहरू चाहिन्छन्। क्यासको कारोबार होइन, इलेक्ट्रोनिक पेमेन्टको व्यवस्था चाहिन्छ। सीसी क्यामेराको निगरानीमा देशका प्रधानमन्त्री सम्मकै पनि कार्यालय हुनैपर्छ। एक तल्लामा एउटा विन्डोबाट सेवाग्राहीले सुविधा पाउनुपर्छ। धेरै तल्ले कार्यालय भए अपाङ्ग मैत्री हुनुपर्छ, लिफ्टहरू चाहिन्छन्। सकिन्छ भने जतिखेर पनि चिया चिया भनिरहने सिस्टम पुरै हटाउनुपर्छ। आफ्नो लन्च ब्रेक बाहेक क्यान्टिनमा जतिखेर पनि झिँगा भन्केको जस्तै भन्केको भन्के गर्नेहरूलाई घरमै बसेर चिया मात्र खाइरहनु होला भनेर फुलमाला लगाएर बिदा गरिदिनुपर्छ। अनि मात्र पाउँछन् सेवाग्राहीले सुविधा। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा स्पेशल एपिसोड लिएर उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा कुराकानी गर्छौँ विशेष रिपोर्टहरूको। धेरै लामो समयदेखि हामीले फलो गर्दै आएको नेपाली सेनासँग सम्बन्धित विषयबारे यहाँहरूलाई फेरि ध्यान आकर्षण गर्न चाहन्छौँ। नेपाली सेनाको काम गरेका केही व्यक्तिहरूले आफूले काम गरेको पैसा नपाएपछि यसभन्दा अगाडि हामीले एक बालवाला मेजरको हातबाट 71 लाख रुपियाँ प्राप्त भएको रिपोर्ट प्रस्तुत गरेका थियौँ। अन्य दुईजनाको करिब करिब 1 करोडको अझै पैसा बाँकी नै थियो। त्यस सम्बन्धी गरिएको नियमित फलोअपले आज ती दुईजना अन्य नेपाली सेनाका काम गरेका व्यक्तिहरूले आफ्नो पैसा प्राप्त गरेका छन् र खुसियाली बाँड्न मिठाई सहित हाम्रो कार्यालयमा आएका छन्। निरन्तर रूपमा गरिएको यो फलोअप अनि पछिल्लो समय नेपाल आर्मीले गरेको सहयोग सबै कुरालाई एकसाथ राखेर आज दर्शकहरू समक्ष यो खुसी, यो फलोअप हामी साट्न गइरहेका छौँ। देखाउँछौँ कसरी उनीहरूले प्राप्त गरे यति ठुलो रकम जसलाई कसैले कपल्याक्कै खाइ नै सकेका थिए।
आज त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी कुराकानी गर्छौँ वृद्ध भत्ता मरिसकेका मानिसहरूको समेत खाने मानिसको फलोअप हामी प्रस्तुत गर्न गइरहेका छौँ। नुवाकोटको विषय हामीले कार्यक्रममा उठान गरेसँगै अन्य रिपोर्टहरू प्राप्त भएका छन्, अन्य ठाउँका रिपोर्टहरू प्राप्त भएका छन्। अख्तियारले यस विषयलाई अनुसन्धान गरिरहँदा हामीले थप तथ्यहरू पनि फेला पारेका छौँ। हामी पनि खोजी गरिरहेका छौँ मरिसकेका मान्छेको पनि पैसा खानेहरूलाई। यो सँगै आजकै कार्यक्रममा हामी एउटा अर्को विषय प्रस्तुत गर्न गइरहेका छौँ। एउटा स्वास्थ्य केन्द्र जहाँ जसको सँगै स्कुल थियो, त्यहाँ औषधिहरू जलाइयो र त्यसका कारण त्यसको धुवाको असरले 22 जना विद्यार्थीहरू गम्भीर बिरामी परेका छन् र जसलाई धादिङबाट काठमाडौँ ल्याइएको छ। यो चरम लापरवाहीको बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। अन्य विविध विषय छन्। सबभन्दा पहिला आजको पहिलो विषय, अन्ततः नेपाली सेनाको काम गरेका ठेकेदारहरूले आफ्नो पाउनुपर्ने पैसा पाएका छन्। सेनाका भवनहरू निर्माण गरेका ठेकेदारहरूलाई विकास निर्माण निर्देशनालयका अधिकारीहरूले पैसा दिँदैन, जहाँ जानु छ जाऊ भनेपछि उनीहरू रक्षा मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म धाएका थिए। केही गरी पनि आफ्नो पैसा नउठेपछि उनीहरू हाम्रो कार्यालय आएका थिए। हामीले त्यसको सत्य तथ्य बुझी रिपोर्टिङ गरेपछि सेना पनि त्यस विषयमा गम्भीर भयो र गम्भीर भएरै जर्नलकै नेतृत्वमा छानबिन समिति नै गठन गरेको थियो। सबै प्रमाणले पीडितका पक्षमा बोलेपछि उनीहरूले पाउनुपर्ने करिब 1 करोड रकम उनीहरूले पाएका छन्। यो पैसा यदि हाम्रो ध्यानाकर्षण र फलोअपमा नपरेको भए कसैले खाइदिइसकेको थियो। अनाहकमा सेनाको वरिपरि बसेर नेपाली सेना जस्तो गौरवशाली संस्थालाई बदनाम गराउनेहरूले गरिबको घाँस खोसेर खाइसकेका थिए। गर्वका साथ एउटा कुरा चाहिँ भन्छौँ, सेनाको आडमा बसेर केही शक्तिशाली व्यक्तिहरूको मुखबाट थुतेर हामीले पीडितहरूलाई यो पैसा अथवा न्याय दिलाउन मद्दत गरेका हौँ। यिनको अनुहारमा देखिएको खुसीमा हामीले सन्तुष्ट हुने करोडौँ कारणहरू देख्यौँ र सँगै आज मिठाई पनि खायौँ। यो सक्सेसफुल फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाली सेनाको काम गरेर पैसा नपाएका ठेकेदारी रमेश श्रेष्ठ र माधव खतिवड़ाले आफ्नो बाँकी रकम पाएका छन्। लामो सङ्घर्षपछि पैसा पाएर दुवैजना हर्षित मुद्रामा मिठाई ल्याएर हाम्रो कार्यालयमा आए। नेपाली सेनाका अफिसरहरूले सेनाका भवनहरू बनाउँदा गरेको भ्रष्टाचारका विषयमा हामीले निरन्तर देखाउँदै आएका थियौँ। हामीले यस विषयमा रिपोर्टिङ सुरु गरेपछि पीडित मध्येका एक दुर्गा तण्डुकारले त्यही समयमा 43 लाख नगद पाएको देखायौँ, तर रमेश श्रेष्ठ र माधव खतिवड़ाले भने पैसा पाएका थिएनन्। हामीले यस विषयमा नेपाली सेनाका तत्कालीन प्रवक्ता झङ्कर कडायतसँग लाइभ कुरा पनि गरेका थियौँ।
रमेश श्रेष्ठ, माधव खतिवडा उहाँहरूको पनि ठेकेदार मलाई लाग्छ अर्को छ, उहाँलाई थाहा छ।
हजुर
हामीले सत्य तथ्य उजागर गरेपछि ठेकेदारहरूले पाउनुपर्ने पैसाको विषयमा छानबिन गर्न सेनाका जनरल रघु भण्डारीको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। समितिले सेनाको खाताबाट पैसा निस्किसके पनि पीडितले पैसा नपाएको प्रतिवेदन बुझाएको थियो। अहिले भने सेनासँग काम गर्ने अन्य ठेकेदार मार्फत पीडितहरूले आफ्नो पाउनुपर्ने पैसा पाएका छन्। छाउनी स्थित अस्पतालका भवन निर्माण गर्दा माधव खतिवड़ाले 29 लाख र रमेश श्रेष्ठले 17,28,000 रुपियाँ पाएका हुन्।
पैसा आर्मीको कोषबाट गइसक्यो। तपाईँको अब जसले काम लगायो उहाँहरूसँग नै तपाईँले पैसा लिनुपर्छ। उहाँहरूलाई हामीले गरिदिन सक्ने भनेर चाहिँ उहाँहरूलाई बोलाएर केही कुरा गर्न सकिन्छ कि?
सिधा कुरा जनतासँगको कार्यक्रमले हामीलाई धेरै अगाडि यो पैसा दिनुलाई चाहिँ उनीहरूले यही कार्यक्रमकै कारणले चाहिँ पैसा दिएका छन्, हैन। जसले दिए पनि नेपाल आर्मीबाट अथवा अरू अन्त कतैबाट दिए पनि यहाँहरूकै उसमा चाहिँ श्रेय चाहिँ यहाँहरूमै छ सबभन्दा ठुलो।
मैले पाउनु पर्ने पैसामा जम्मा 17-19 लाख पैसा पाएँ र 17-18 लाख पैसा अझै बाँकी छ। तपाईँहरू नभए यति हुन्थेन हामीलाई। तपाईँहरूको मिडियाबाट नै हामीले अब थाहा पायो उहाँहरूले पनि पैसा नपाएको रहेछ भनेर, होइन। स्पेसली तपाईँहरूलाई अनि रघु साहबको टिमहरूलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि मिलाएर।
दर्शक महानुभावहरू, यसरी लामो समयसम्मको निरन्तर फलोअपले एउटा गन्तव्य लिएको छ। हामी हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सानो तिनो सफलता होइन, यति ठुलो रकम कसैले खाइ नै सकेको थियो र अझै पनि नेपाली सेना जस्तो गौरवशाली इतिहास बोकेको संस्थालाई बदनाम गराउन धेरै मानिसहरू वरपर छन्। बेला बेलामा विभिन्न विवादहरू आइरहन्छन्। ती विवादहरूको अन्त्य होस् भन्ने चाहनाका लागि र यसको गौरवलाई कायम राख्नका लागि हामीले निरन्तर रूपमा यस विषयको फलोअप गरेका हौँ। हाम्रो टार्गेट भनौँ, हाम्रो ध्यान गौरवशाली नेपाली सेनालाई बदनाम गराउनमा होइन, बरु नेपाली सेनाको खोलभित्र बसेर, ठेक्का पट्टाभित्र बसेर नेपाली सेनाको गौरवमा आँच पुर्याउन लागि परेका, पैसाका पछि लागि परेका केही मानिसहरूतर्फ हाम्रो तीर सोझिएको हो, त्यो सोझी नै रहनेछ। यो विषयलाई यहीँ थाती राख्दछौँ र अर्को विषयतर्फ आदरणीय दर्शक महानुभावहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। धादिङको एउटा स्वास्थ्य सेवा केन्द्रले म्याद नागेका औषधि र फोहोरहरूलाई डिस्पोजल गर्ने नाममा चरम लापरवाही गरेको छ। उसले ती औषधिहरू जम्मा गरेर जलायो र स्वास्थ्य चौकीसँगै जोडिएको स्कुलमा त्यसको धुवाँ फैलियो। बलेको औषधिको धुवाँ सायद विषालु भएर होला स्कुलका बालबालिकाहरू बेहोस भए, बिरामी परे। एक दुईजना मात्र होइन, त्यस स्कुलका 22 जना विद्यार्थीहरू सिकिस्त बिरामी परेका छन्। औषधि जलाएको गन्धसहितको धुवाँले सिकिस्त बिरामीहरूलाई काठमाडौँको कान्ति बाल अस्पताल ल्याई उपचार गरिँदैछ। टिभी जर्नलिस्ट रिया भण्डारीको यो रिपोर्ट हेर्नुहोस्।
धादिङको गल्छी गाउँपालिका 6 स्थित बैरेनी हेल्थ पोस्टको चरम लापरवाहीले गर्दा 22 जना विद्यार्थी सिकिस्त बिरामी भएका छन्। बैरेनीको बागेश्वरी उच्च माध्यमिक विद्यालयमा बिहिबार बिहान करिब 10:30 बजे पहिलो विषय पढाइ भइरहँदा नजिकै रहेको हेल्थ पोस्टमा औषधि जलाएको गन्धसहितको धुवाँ कक्षा कोठा भित्रै छिरेपछि विद्यार्थीहरूलाई छाती दुख्ने र श्वास प्रश्वासमा समस्या भएको थियो।
छाती दुख्यो।
सकुशल स्कुल पठाएका आफ्ना बालबालिका यसरी हेल्थ पोस्टको लापरवाहीको कारण सिकिस्त भएपछि अभिभावक आक्रोशित छन्।
कक्षामै ग्यास गएर त्यस्तो भएको, बेहोस भएको। के भन्नु अब, हेल्पसको लापरवाही भएर यस्तो भयो बच्चालाई भन्नु।
हेल्थ पोस्टमा औषधि जलाएको गन्धले विद्यालयका 22 जना विद्यार्थीहरू सिकिस्त भएको स्कुलका प्रधानाध्यापक राजन अधिकारी बताउँछन्।
गन्ध चाहिँ एक किसिमको तपाईँको मेटासिडको जस्तो खालको गन्ध क्या, त्यस्तै खालको गन्ध आएको थियो। अब त्यसको अब के भयो अनि विद्यार्थीहरू सबै रुने कराउने, अनि कोही मुटुको समस्या जस्तो भयो भन्ने, अनि कोहीको छाती अनि घाँटीहरूमा अनि त्यस्तो चाहिँ समस्या भएर।
केही विद्यार्थीलाई जिल्लामै उपचार गरे पनि सिकिस्त 13 जनालाई भने थप उपचारको लागि काठमाडौँको कान्ति अस्पताल ल्याइएको छ। अरू बेला रातको समयमा हेल्थ पोस्टमा म्याद नाघेका औषधि जलाइन्थ्यो, तर बिहिबार स्कुलमा विद्यार्थी पढिरहेको समयमा हेल्थ पोस्टको औषधि जन्ने फोहोर जलाइएको थियो। विज्ञहरूका अनुसार स्वास्थ्य संस्थाको फोहोर र औषधि जलाएको गन्धसहितको धुवाँ मानव स्वास्थ्यको लागि अत्यन्त खतरनाक छ।
दर्शक महानुभावहरू, यो चरम लापरवाही हो। यति धेरै 22-22 जना विद्यार्थीहरू बिरामी परेका छन्। त्यसरी औषधिहरू जलाइनु अथवा त्यसरी डिस्पोजल गर्ने एउटा विधिलाई नै चुनौती दिएर यस्तो लापरवाही गर्नु कदापि मान्य हुने छैन। यस सम्बन्धमा कुराकानी गर्नको निमित्त हामीले सम्पर्क गर्ने कोसिस गरेका छौँ। धादिङ गल्छी गाउँपालिका 6 बैका बैरेनी हेल्थ पोस्टका प्रमुख रामप्रसाद गेवालीजीलाई र उहाँसँग कुराकानी गर्ने हामीले निदो गरेका छौँ। यो कसरी गरियो र जानकारीमा आएअनुसार यो पहिलो पटक मात्र होइन, यसभन्दा अगाडि पनि यसै गरी औषधि जलाउने काम त्यहाँ हुने रहेको कुरा हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई रिपोर्ट गरेका छन्। औषधि जलाउने अथवा फोहोरहरू, विभिन्न अन्य सिरिन्जहरू अथवा खेर गएका वेस्ट भनौँ, मेडिकल वेस्ट भनिन्छ जसलाई, त्यसलाई जलाउने अनि विशेष गरेर सँगै विद्यालय रहेको अवस्थामा यति कुराको जानकारी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मानिसलाई छैन भनेर पत्याउन गाह्रो छ। तर विद्यार्थीहरूको यो हालत, अभिभावकहरूको यो चिन्ताले यो प्रश्न खडा गरेको छ र हामी यो उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। बैरनी हेल्थ पोस्टका प्रमुख रामप्रसाद गेवालीजीलाई तपाईँको फोन मा लाग्ने बित्तिकै हामी तपाईँसँग केही प्रश्नहरू सोध्न चाहन्छौँ र विशेष गरेर स्वास्थ्य क्षेत्रमा भए परि आउने कुनै पनि किसिमका लापरवाही हुन् अथवा त्यससँग सम्बन्धित विभिन्न विषयहरूलाई हामीले प्राथमिकताका साथ कार्यक्रममा डे 1 देखि प्रसारण गर्दै आइरहेका छौँ र आज पनि सकेसम्म उहाँसँग कुराकानी गर्ने हेतुले हामी प्रतीक्षा गरिरहेका छौँ। यो मैले गरिरहेको यो व्याख्या उहाँसँग कुराकानी गर्ने प्रतीक्षा पनि हो। हाम्रो मास्टर कन्ट्रोल रुममा रहेका साथीहरू उहाँसँग जसरी पनि सम्पर्क गर्ने कोसिसमा रहनुभएको छ, किनभने यो अत्यन्त संवेदनशील विषय हो। अभिभावकहरू चिन्तित छन्, विद्यालय चिन्तित छ र मलाई जानकारी भर्खर प्राप्त भएअनुसार उहाँ फोनमा आउन चाहनु भएको छैन। उहाँले हामीसँग कुरा गर्ने फोन छोडेर उहाँ गाउँपालिका अध्यक्षलाई भेट्न जानुभयो भन्ने जानकारी परिवारले दिएको छ। यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ र अब भने आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामीले नुवाकोटको बेलकोट नगरपालिकामा वर्षौंदेखि मरिसकेका मान्छेहरूका नाममा समेत सामाजिक भत्ता चरम भ्रष्टाचार, त्यसमा चरम भ्रष्टाचार भएको देखाएका थियौँ। हामीले रिपोर्टिङ गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टिमले बेलकोटगढी पुगेरै सबै कागजातहरू जफत गरी अनुसन्धान समेत सुरु गरिसकेको छ। अख्तियारको प्रतिवेदन अहिले सार्वजनिक नभए पनि हामीले भने नुवाकोटका अन्य निधन भएका व्यक्तिहरूका नाममा पनि पैसा लिँदै आएको फेला पारेका छौँ। हामीले गरेको यो अर्को यसै विषयको स्पेशल फलोअप रिपोर्ट हेर्नुहोस्।
नुवाकोटको तत्कालीन कुमारी गाविस हालको बेलकोटगढी नगरपालिका 2 का होमनाथ तिमिल्सिनाको 2067 सालमा नै निधन भएको थियो। तर उनको नाममा आर्थिक वर्ष 2073-74 सम्म पनि वृद्ध भत्ता भुक्तानी भइरहेको छ। उक्त वृद्ध भत्ता न आफन्तले लिएका छन् न राज्य कोषमा नै छ।
15 गते 8 वर्ष भयो बुवा बित्नु भएको, हामीले वृद्ध भत्ता बुझेर ल्याएका छैनौँ।
यस्तै सोही स्थानकी हरिप्रिया तिमिल्सिनाको 4 वर्ष अघि नै निधन भएको थियो, तर अहिलेसम्म पनि उनको नाममा सुरक्षा भत्ता भुक्तानी भइरहेको छ। मृतकका नाममा भत्ता भुक्तानी भएको भन्दा उनका परिवार अचम्म मान्छन्।
मेरो हजुरआमा हरिप्रिया तिमल्सिना 2071 साल फागुनमा बित्नु भएको हो। त्यसपछि पनि मेरो हजुरआमा हरिप्रिया तिमल्सिनाको नाममा वृद्ध भत्ता बापतको रकम निकासा हुँदै आएको मैले जानकारीमा आएको छ। त्यस्तो रकम कसले र कसरी निकासा गरेर कसले लिइराखेको छ, निजलाई चाहिँ मैले चाहे जीविसको मान्छे होस् चाहे गाविसको प्रतिनिधि होस्, उसलाई चाहिँ म हदैसम्मको कारबाहीको लागि माग गर्दछु।
यस्तै सोही स्थानकी कौशिला कुमारी तिमिल्सिनाको पनि 2073 सालमा नै निधन भइसकेको छ, तर उनको नाममा समेत अहिलेसम्म सामाजिक सुरक्षा भत्ता भुक्तानी भइरहेको छ। अझ उनको नाम र नागरिकता नम्बर प्रयोग गरेर दुईजना व्यक्तिलाई भत्ता भुक्तानी भइरहेको छ।
उहाँ बित्नु भएपछि हामीले वृद्ध भत्ता लिएर खाएको छैन।
तत्कालीन कुमारी गाविस 9 खनाई खर्ककी पदम कुमारी तिमिल्सिनाको 18 वर्ष अघि 70 वर्षको उमेरमा निधन भएको थियो। उनका परिवारले मृत्यु दर्ताको लागि उनको नागरिकता गाविसका तत्कालीन कार्यालय सहायक रमेश नेउपानेलाई दिएका थिए। उनी हाल बेलकोटगढी नगरपालिका 2 का वडा अध्यक्ष छन्। केही समयपछि मृत्यु दर्ता भइसकेको भन्दै नागरिकता फिर्ता गरे पनि मृत्यु दर्ताको प्रमाणपत्र भने परिवारले पाएनन्। तर अहिले सोही विवरण भएको व्यक्तिको नाममा वृद्ध भत्ता भुक्तानी भइरहेको छ।
भत्ता खानुभन्दा अगाडि नै हजुरआमा बित्नु भयो। त्यसको लागि हामीले कुनै प्रोसेस चालेको थिएन भत्ताको लागि।
सोही स्थानका रामबहादुर सुनार शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन्। उनले 2056 सालमा 3 महिना मात्रै भत्ता पाए, तर त्यसपछि अहिलेसम्म पाएका छैनन्। तत्कालीन गाविस सचिवदेखि अहिलेका वडा अध्यक्षले समेत हुन्छ हुन्छ भन्दै टारिरहेका छन्।
लिन जाँदाखेरि खोइ अब यही यो कार्डमा उ गर्दा अहिले भएको छैन अन्त भन्दा जिल्लामा जाँदा पनि नदिनु भएको उहाँले पहिलो खुवाएको 3 महिना पनि उहाँले हो।
यस्तै सुभद्रा पौडेल तिमिल्सिनाको अवस्था पनि उस्तै छ। उनले समेत राज्यले शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई दिने सुविधा देख्न पाएकी छैनन्।
मैले चाहिँ अहिलेसम्म 2बाट पनि 4बाट पनि अपाङ्ग भत्ता पाएको छैन। म चाहिँ अपाङ्ग हो। अब 2बाट कुरा गर्यो भने 4बाट लिइराखेको छ भन्छन् उनीहरूले, अनि 4बाट कुरा गर्यो भने 2बाट लिइराखेको छ भन्छन्। तर मैले कतैपट्टि जाँदाखेरि पनि मैले चाहिँ अपाङ्ग भत्ता अहिलेसम्म पाएको छैन।
यो विषयमा कुमारी गाविसका तत्कालीन सचिवहरूसँग कुरा गर्दा सामाजिक सुरक्षा भत्ताको जिम्मा तत्कालीन कार्यालय सहायक रमेश नेउपानेको भएको दावी गर्छन्।
सामाजिक सुरक्षा हामीले तत्कालीन कार्यालय सहायक अहिलेका वडा अध्यक्ष हुनुभएको रमेश नेउपाने सरले नै वितरण गर्नुहुन्थ्यो। उहाँले वितरण गर्नुहुन्थ्यो अनि ल्याएपछि हामी प्रमाणित गर्ने।
दर्शक महानुभावहरू टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोटको तत्कालीन कुमरी गाविसका कर्मचारी, हाल बेलकोटगढी नगरपालिकाका वडा नम्बर 2 का अध्यक्ष रमेश नेउपाने। म स्वागत गर्न चाहन्छु। रमेश नेउपानेजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर, हजुर नमस्ते।
रमेशजी, यो बारेमा हाम्रो फलोअप, हाम्रो रिपोर्टहरू त हेर्दै आउनुभएको छ होला नि, थाहा पाइरहनु भएको छ कि के भइरहेको छ त्यहाँ भनेर?
ए सर, अब हजुरको रिपोर्ट र पत्रिका, अब तपाईँको हजुरको मिडिया एकदम स्वागत छ।
हजुर
अब त्यहाँ कर्मचारीहरू, सचिवहरू विभिन्न कालखण्ड, कोही 6 महिना बस्ने, कोही 1 वर्ष बस्ने, कोही तपाईँको 15 दिन बस्ने, त्यस्तो हिसाबमा चलिराखेको गाउँ विकास समिति।
हजुर, तर तपाईँ पनि लामो समय बस्नुभयो नि प्राविधिकका रूपमा, होइन?
हजुर,
लामो समय बिताउनु भयो नि तपाईँले।
प्राविधिक भयो। अब प्राविधिक हुँदा पनि त्यहाँ अब सही गर्ने कुराहरू सचिवज्यूको होला, मेरा पनि होलान्, अनि त्यहाँको राजनीतिक नेतृत्वहरू पनि छन्।
हजुर,
राजनीतिक नेतृत्वहरूलाई पनि त्यो विषयमा धेरै कुराहरू थाहा छन्।
अनि तपाईँकै वडा 2 नम्बरमा यस्तो भएको छ, यसबारेमा तपाईँले छानबिन केही गर्नुभएको छैन। तपाईँ त कर्मचारीकोमा भएको मान्छे केही समय फुत्त राजनीतिमा गइहाल्नुभयो, तर विकृति विसङ्गति त तिनै छन्, ती आएर तपाईँले त्यत्रो तपाईँले समय बिताएको ठाउँ त्यो विकृति विसङ्गति तपाईँलाई थाहा नभएको कुरा त पक्कै पनि होइन होला। अथवा यसरी त्यही वडामा चाहिँ मरिसकेको मान्छेको समेत पैसा खाने कुरा आउँदा औँला तपाईँतिर पनि ठडाएका छन् धेरैले, तपाईँलाई त्यो पनि जानकारी गराउन चाहन्छु, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम यो विषयमा अब त्यो प्रमाणहरू त्यस्तो झुटो भनेदेखि को कर्मचारी फस्ने, को नेता फस्ने, त्यो फस्ने कुराहरू हुन्छ। हजुरसँग इन्टरभ्यू दिने जो अस्ति तपाईँको बालकुमारी पना छ नि, उहाँले कति समयदेखि भत्ताको कुरा मलाई थाहा छैन भन्नुहुन्थ्यो, उहाँले बालकुमारी अहिले पनि भत्ता खाइरहनु भएको।
अब गाविस सचिव नारायण आचार्य, एकछिन
बालकुमारी चाहिँ उहाँ हजुरको मिडियाले अस्ति इन्टरभ्यू लिनुभएको थियो, त्यो मान्छे अहिले पनि भत्ता खाइराखेको छ। साथी वडा नम्बर 7 पर्छ हजुरको।
हजुर, अब तपाईँलाई म अर्को एउटा कुरा बताउँ, अझै अलिकति यो कम्युनिकेसन त्यति चुस्त त छैन, तर म तपाईँलाई एउटा कुरा बताउँ।
त्यो
गाविस सचिव नारायण आचार्य र ईश्वर घिमिरेले सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण जिम्मेवारी तत्कालीन कार्यालय सहायक तथा हाल वडा नम्बर 2 का अध्यक्ष रमेश नेउपानेलाई दिइएको भनिएको छ।
हजुर हजुर
त्यो सम्पूर्ण जिम्मेवारी भनेपछि त्यो भनेको त तपाईँ पर्नुभयो। अनि तपाईँको प्रगति हेर्दाखेरि पनि बडो आश्चर्यको प्रगति छ, कहाँबाट को मान्छे कहाँ पुगेको अनुमान मान्छेले सजिलै गरेका छन्। घर जग्गा गाडी डोजरदेखि लिएर ठेक्का पट्टा सब भ्याउनु भएको छ। यत्रो ठुलो प्रगति एउटा कर्मचारी भएको, अनि गाविस सचिवहरूले तपाईँलाई नै सबै जिम्मेवारी दिएको भन्दा त अलिकति औँला तपाईँतिर पनि सोझिन पर्ने हो कि?
सुन्नु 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 यता सुन्नुहोस्, पुर्ख्यौली कुराहरू सम्पत्तिहरू हुन सक्छन्, त्यो स्वाभाविक कुरा हो।
हस्, सुनिरहेको सर। हजुर हजुर
मेरो नाममा अहिले तपाईँको जुन डोजर भन्नुभयो त्यो सम्बन्धित मेरो ज्वाइँ मार्फत भएको छ, ज्वाइँको उसमा हो।
हजुर।
मान्छेले भन्दा रमेश नेउपानेको भन्ला, तपाईँको आमदानीका स्रोतहरू देख्नुहोला, आमदानीको स्रोतहरू पनि हजुरले देख्नुहोला।
सर ज्वाइँ छोरी छोरा छोरी सालोको नाममा, सर ज्वाइँ छोरी साला साली छोरा छोरीका नाममा श्रीमतीका नाममा राख्ने यस्तो यो खेल्ने यो गेम खेल्ने जस्तो कुरा नगर्नुहोस् न सर। ओभर आफ्टर अल तपाईँकै हो, तपाईँले जसको नाममा राख्नु भएको छ होला, यो केटाकेटीलाई छक्काए जस्तो कुरा नगर्नुहोस् न सर, स्वीकार गर्नुहोस् न। तपाईँसँग ठिक छ, तपाईँसँग निर्माण कम्पनी छ भन्नुहोस् न, के भयो र?
एकदम तपाईँको मिडिया ठिक छ।
हजुर
त्यो भूमिका पर्छन्, त्यहाँको राजनीतिक दलहरूको भूमिका पर्छ, राजनीतिक नेतृत्वहरू हुनुहुन्छ, तपाईँले बैठक त्यहाँको राजनीतिक नेतृत्वहरूले पनि सँगसँगै हिँडेर काम गर्नुभएको छ।
हजुर
उहाँहरूसँग पनि त्यो बुझ्न सक्नुहुन्छ। त्यहाँको नेतृत्वहरू अरू छन्, अरूलाई पनि बुझ्न सक्नुहुन्छ। हजुरले जो इन्टरभ्यू लिनुभयो बालकुमारीजी, अहिलेसम्म उहाँले भत्ता खाइरहनु भएको छ। उहाँले मैले भत्ताको विषयमा मैले केही थाहा छैन भनेर मिडियामा देख्नु, मैले पनि सर्लङ्ग सुनि। हजुरले इन्टरभ्यू लिन चाहनुभयो, धन्यवाद छ, एकदम तपाईँको मिडियालाई स्वागत छ। र जो ठाउँमा सम्बन्धित ठाउँमा छ त्यो ठाउँमा हजुरको मिडियाले मात्र यथार्थ नहोला।
ठिक छ। अब म एक दुईवटा कुराहरू तपाईँलाई सोध्न चाहन्छु। बिना टेन्डर प्रति घन्टा 5000 लिएर बाटोहरू खन्नु भएको छ अरे, कसरी?
हजुर हजुर, प्रणाली लागिरहेको थिएँ।
बिना टेन्डर? हजुर त्यस्तो गर्नुभएको छ तपाईँले? बिना टेन्डर तपाईँले 5000 रुपियाँ लिएर बाटो खन्नु भएको छ। बिना टेन्डर तपाईँलाई त्यसरी खन्ने अथोरिटी छ? गर्न पाउनुहुन्छ तपाईँले? तपाईँ एउटा जननिर्वाचित प्रतिनिधि भएका हिसाबले पाउनुहुन्छ तपाईँले?
त्यहाँको गतिविधि बुझ्नु होला। जो रिपोर्टिङ गर्ने भाइहरूलाई पनि मेरो स्वागत छ। उहाँहरूले पनि के अनुसारले गर्नुभएको छ तपाईँको मिडियालाई, तपाईँको मिडिया मार्फत देशभरि म एउटा जनप्रतिनिधि भएको, जनप्रतिनिधिले त्यसो गर्छ, हिजो कर्मचारी हुँदा त्यसो गर्छ उसो गर्छ भने जनप्रतिनिधि जित्छ कि जित्दैन, त्यो पनि मूल्याङ्कनको विषय होला।
सर मेरो प्रश्न र तपाईँको जवाफको तारतम्य मिलेन सर, तपाईँले सुन्नु भएन कि मैले बुझाउन सकिनँ। मेरो प्रश्न तपाईँलाई बिना टेन्डर, सर मेरो प्रश्न सुन्नु होला
एकदम हजुरको मिडियालाई स्वागत छ। हजुरको मिडियालाई मैले धन्यवाद दिएँ। मेरो कुराहरू एकदम चाहे को मान्छे इन्टरभ्यू लिएको छ, को मान्छेको सही चल्छ, को मान्छेको त्यो आवश्यक हुन्छ, ती मान्छे छानबिन होलान्।
सर, तपाईँको कुरा सकिएको छैन, मेरो प्रश्न बाँकी छ सर, एक सेकेन्ड
छानबिनको दायरामा आउनुलाई मेरो केही रोकटोक हुँदैन। म आफै छानबिनको दायरामा पनि आउँछु र मेरो छानबिनको दायराभित्र मेरो पऱ्यो, मेरो कमजोरी हो, सचिवको कमजोरी हो, अरू त्यहाँको राजनीतिक नेतृत्वहरूको कमजोरी हो। अनि मृत्यु भएको मान्छेले किताब पैसा लैराखेको छ, लैराखेको कुरा त्यो उहाँहरू पर्नुहुन्न।
सर, मैले सोधेको अर्को, तपाईँ त्यहीँ अड्किनु भएछ। मैले तपाईँलाई अर्को पनि प्रश्न
उहाँहरू मृत्यु भएर किताब लिएर आउने भाइ छोरा भतिजाहरूलाई के अरे किताब पठाएर तपाईँको त्यो पैसा लिएर जाँदा चाहिँ उहाँहरू पर्नुहुन्न।
कसले हो तपाईँ कसैको पोल खोलिरहनु भएको छ भन्नुहोस् न सर, कसले को को सहभागी छन् भन्नुहोस् न सर, नाम लिनुहोस् न
तपाईँको मिडियाले देशभरि यो प्रसारण गर्नुहोस्। र मृत्यु भएर जो मान्छे मृत्यु हुन्छ त्यो मृत्यु भएको मान्छेले तपाईँको किताब लिएर आएर जो सम्बन्धित मान्छे छ उसको हजुरबाउ त्यो बालकुमारी भन्ने मान्छे तपाईँको जो मिडिया सञ्चालन गर्छ त्यो मिडिया त्यो भाइ, ती भाइको को नातादार हुन् त्यो बुझ्नुहोस्।
सर। सर तपाईँले औँला उठाउनु भएको मान्छे को को हो सबै ककसको अरूको पोल तपाईँ अरू ककसको पोल खोल्ने पक्षमा हुनुहुन्छ तपाईँ, ती पोलहरू खोल्नु सर।
हो एकदम ठिक छ, तपाईँको मिडियालाई स्वागत छ। मैले प्रत्यक्ष मात्रै कुरा गर्ने भनेको थिएँ, तपाईँको मिडियालाई स्वागत छ।
सर, मेरो प्रश्नको जवाफै दिनु भएन तपाईँले।
त्यहाँको राजनीतिक नेतृत्व छ, त्यहाँको जनप्रतिनिधि छन्।
वडा अध्यक्षज्यू, तपाईँले मेरो प्रश्नको जवाफै दिनु भएन।
निर्वाचन भयो, स्थानीय निकाय विहीन भएको थियो, त्यही भएर राजनीतिक नेतृत्व छैन।
वडा अध्यक्षज्यू, तपाईँले मेरो प्रश्नको जवाफ दिनुभएको छैन। तपाईँलाई मसँग मैले सोध्ने धेरै प्रश्नहरू छन्। यो डोजरको कुरा मैले तपाईँसँग गरेँ, बिना टेन्डर तपाईँले बाटोहरू खन्नु भएको कुराको जवाफ दिनु होला मलाई। दिनुभएको छैन। धेरै प्रश्नहरू उहाँसँग थिए, विशेष गरेर स्थानीयहरूको धेरै प्रश्न उहाँहरूसँग छ। ती सबै प्रश्नहरूको प्रतिनिधित्व गरेर हामीले केही प्रश्नहरू उहाँ समक्ष गरेका हौँ। धेरै मान्छेले यति छोटो समयमा यो प्रगति कसरी भएको होला भनेर समेत हामीलाई जिज्ञासा गर्नुभएको छ। खैर, यो विषयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो छानबिनमा लगि नै सकेको छ। हाम्रा प्रश्नहरूको उत्तर नदिए पनि अख्तियारका प्रश्नहरूको उत्तर धेरैले दिनुपर्नेछ। विशेष गरेर त्यहाँ वर्षौंसम्म बसेका मानिसहरू सबैले त्यसको जवाब दिनुपर्नेछ र त्यहाँका स्थानीयदेखि लिएर सबैजना यो घटनाको यथार्थ विवरण हेर्न लालायित छन् भन्दै यो विषयलाई यहीँ टुङ्ग्याउँछु र फलोअप गर्ने, अझै पनि थप फलोअप गर्ने जानकारी पनि गराउन चाहन्छु। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, उहाँसँग कुराकानी हुन सकेन, सम्पर्क टुटेको छ। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ हामी। आजको कार्यक्रममा अन्य विभिन्न रिपोर्टहरू पनि छन्। ब्रेकपछि ती रिपोर्टहरूलाई प्रस्तुत गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शकहरू विभिन्न विषयहरूको उठान गर्दै त्यसको लाइभ समाधान गर्ने कोसिस हामी यस कार्यक्रम मार्फत गर्दछौँ। हामी हाम्रो कार्यक्रममा आएका विषयहरूमा केही विषयहरू टेलिभिजनमा प्रसारण गर्दछौँ, केही विषयहरूमा मद्दत गर्दछौँ र केही विषयहरूमा सल्लाह सुझाव दिन्छौँ। यी तीनवटा प्रकृतिबाट हामी हाम्रो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रत्येक दिन हाम्रो कार्यालयमा आउने दर्शकहरूको गुनासोहरूलाई सम्बोधन गर्न हामी यी तीनवटा उपायहरूको अवलम्बन गर्दै आइरहेका छौँ। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। बागमती किनारमा वाल उठाउनका लागि बनाइएको ठाउँमा खाल्डो पारिदिन, त्यस वरपर बस्ने मानिसहरू यो खाल्डो पुरिदिनका लागि, बागमतीको जुन वाल छ त्यसको खाल्डो पुरिदिनका लागि वरपर बस्ने मानिसहरूले, सरकारवालाहरूले सरकारी कार्यालयमा सधैँ धाइ नै रहे र भनिरहे कि यहाँ कुनै न कुनै दुर्घटना हुन सक्छ, यो खाल्डो पुरिदिनुहोस्, यो खाल्डो नपुरेमा यहाँ मानिसको ज्यान जान सक्छ, यो जोखिम हुन सक्छ भनेर भनि नै रहे। तर कसैले सुनेन। अन्ततः त्यही भयो जसको डर थियो। काठमाडौँको बल्खु स्थित सुकुम्बासी बस्तीकी गीता महाउत फागुन 5 गते त्यही ठाउँमा डुबिन् र उनको मृत्यु भयो। सुकुम्बासी टोलका मानिसहरू त्यति आवाज नभएका अथवा त्यति शक्तिशाली मानिसहरू नचिनेका भएर नै होला अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आफ्नो गल्ती न त स्वीकार गर्छ न अन्यहरूको कुरा नै सुन्छ। यसरी एक निर्दोष मानिसको खाल्डोमा डुबेर मृत्यु भयो र कहीँ कतै न्याय नपाएपछि, कहीँ कतै सुनवाई नभएपछि पीडित सानो नाबालक आफ्नो नाति बोकेर, टुहुरो नाति बोकेर हाम्रो कार्यालय आएकी छिन्। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको बल्खु स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आएकी बाँकेकी गीता महाउत फागुन 5 गते अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले निर्माण सुरु गरेको पर्खालको कारण जमेको पानीमा डुबेर निधन भयो। श्रीमान ओमप्रकाश महाउत र 3 वर्षीय छोरीसहित बागमती किनारमा जोडिएको यो टहरामा बस्दै आएकी उनी पानी फाल्न खोज्दा लडिन र खाडलमा जमेको पानीमा डुबिन्। दिन र रात दुईवटा स्काभेटर प्रयोग गरेर मात्रै उनको शव निकालियो।
म आउँदैखेरमा मेरो बुढी डुबेको थियो। मान्छेहरू सबै भन्न थाल्यो, तेरो बुढी खस्यो खस्यो खस्यो। अनि पछि म त्यहाँबाट दौड्दै आयो सर, हेर्दैखेरमा हात मात्रै अलिकति मात्र हात हेरेको थियो। म पनि आम फाल्यो सर, त्यसले बचाउनको लागि त बचाउन सकेन सर। सर त्यो उमा त्यो खसेको माटोमा सर। अनि पछि म पनि डुब्न बल्ल मेरो मामाले आएर मैले चाहिँ बचायो मैले।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमतीका दुवै छेउमा पर्खाल लगाएको छ। पर्खालको अर्को भागमा 20 मिटर गहिरो खाडल बेवारिसे छोड्दा यो घटना भएको हो। तत्कालै प्रहरीले उनको शव पोस्टमार्टम गर्न नपर्ने भन्दै दाह संस्कार गर्न लगायो। प्रहरी तथा वडा कार्यालयबाट आयोजनाले निर्माण गरेको खाडलमा डुबेर उनको निधन भयो भन्दै सिफारिस दिए। रमन कन्स्ट्रक्सनले निर्माण गरिरहेको आयोजना दुर्घटनापछि माटो त हाल्यो, तर मृतकको राहतको विषयमा केही गरेन।
मेरे बुहारी हम तो गाँव में चले गए सर, यहाँ छोड़ गए बुहारी, यहाँ काम वाम करत रहे और हम तो गाँव में रहे, यहाँ तो हमार बुहारी डूबे तो गाँव से आए हम लहास।
निधन भएको 2 महिनासम्म पनि बागमती सभ्यता एकीकृत विकास समितिले क्रिया खर्च बाहेक अरू दिन नसक्ने भन्दै व्यवस्था गरेको छ।
पानी पुरा जलम्मे थियो है, खाल्डो थियो, उहाँदेखि यतासम्म खाल्डो थियो। अनि हामीले बारम्बार बारम्बार पुर दिनु, यहाँ मान्छे आपत पर्छ होइन, मानवीय क्षति हुन्छ, तपाईँहरूले पुर दिनुहोस् भनेर दिनकै भन्दा पनि उहाँहरूले सुन्नु भएन कि।
यसअघि सोही स्थानमा सिर्जन महाउत समेत त्यही खाडलमा डुबेका थिए, तर उनको तत्कालै उद्धार भएको कारण ज्यान बाँच्यो।
म त्यहाँ हाँस लिन गएको थिएँ, अनि हाँस लिएर अनि मैले पानी पनि खसेको थियो धेरै, अनि गहिरो पनि धेरै थियो, अनि अलिकति जाँदाखेरि नि स्वाट्टै चिप्ल्यो नि, अनि गएको भित्र। एकदम धेरै गहिरो छ, यो चाहिँ खम्बा चाहिँ डुब्छ होला।
पर्खालको लागि बनाइएको खाडल पूर्ण स्थानीयहरूले पटक पटक वडा कार्यालय हुँदै बागमती सभ्यता एकीकृत विकास समितिलाई समेत निवेदन दिएका थिए। यो खाडलले दुर्घटना निम्ताउन सक्ने भन्दै स्थानीयहरूले सरकारलाई सबै कार्यालयमा धाए, तर कसैले सुनेनन्। यही कारण 20 वर्ष गीता महाउतले ज्यान गुमाए। यो आयोजना 2 वर्षदेखि नै अल्पत्र अवस्थामा थियो। अहिले यो सुकुम्बासी बस्तीका स्थानीयहरू एकजुट भएर गीता महाउतको परिवारको न्यायको लागि हिँडिरहेका छन्, तर उनीहरूको कुरा कसले सुन्ने?
दर्शक महानुभावहरू, ज्याला मजदुरी गरेर जीवनयापन गरिरहेका यी आवाजविहीनहरूको आवाज सुनेको दिन मात्र लोकतन्त्रले सफलता प्राप्त गर्दछ। हामीले लोकतन्त्र प्राप्त गर्यौँ भनेर गर्व गर्ने ठाउँ रहन्छ। यो आवाजहरू यसरी दबिनु, यसलाई लोकतन्त्र भन्न हामीले सुहाउँदैन र लोकतन्त्रका लागि लाजमर्दो विषय मध्येको एउटा विषय यो हो। र यसरी पीडितहरू खालि क्रिया खर्च मात्र दिने, त्यसपछि केही पनि नदिने भन्ने जवाफ लिएर बाँच्नु पर्नु भनेको एउटा दुर्भाग्य हो। सम्बन्धित निकायसँग कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ, यस विषयको फलोअप गर्दछौँ र पीडितलाई न्याय नदिएसम्म हामी यसलाई फलोअप गर्ने जानकारी पनि दर्शकहरूलाई दिन चाहन्छौँ। सँगै अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विदेश जान लालायितहरूको संख्या ठुलै छ। विशेष गरेर अमेरिका, क्यानाडा जस्ता देशमा जानका लागि मानिसहरू यति पैसा खर्च गर्छन् कि त्यो खर्च गरेको पैसा लगानी गर्ने हो भने पनि देशमै अमेरिका छ, देशमै क्यानाडा छ। तर यस्तो कुरा सुन्ने कसले? मानिसको यही बाध्यता र रहरको फाइदा दलालहरू उठाउँछन्। तर हामी भने त्यस्ता ठग दलालहरूको साथ पुस्ते देखाउन लालायित हुन्छौँ। आज अमेरिका लैजान्छु भन्ने ठगको पालो। कार्यक्रम हेर्ने दर्शकहरूमध्ये कतिले अमेरिका जाने भन्दै दलाललाई पैसा बुझाउनु भएको पनि होला। विशेष गरी ती दर्शकहरूलाई ध्यानपूर्वक कार्यक्रम हेर्न अनुरोध गर्न चाहन्छु। वर्षौंदेखि अमेरिका लान्छु भनेर पैसा लिने तर बिचमै अलपत्र पार्ने दलालहरूको सञ्जाल तपाईँ चिनेकैवाला परेको पनि हुन सक्दछ। यस्तो प्रयासमा लागिरहनुभएका सबैलाई जानकारी गराउनको निमित्त र सचेत गराउनको निमित्त प्रस्तुत छ यो रिपोर्ट।
अमेरिका जाने भनेपछि धेरै नेपालीहरू जति पैसा पनि खर्च गर्न तयार हुन्छन्। लाखौं खर्चेर अवैधानिक बाटो अमेरिका जान खोज्दा ठगिनेको संख्या उल्लेख्य छ। सिन्धुपाल्चोककी सीमा लामा कुवेतमा वर्षौं दुःख गरेर कमाएको पैसामा ऋण थपेर अमेरिका जाने सुरु गर्छिन्। अमेरिका जानको लागि अमेरिकाको ग्रिन कार्ड होल्डर हस्त गौतमले उनलाई चाबाहिलमा रहेको जीके कन्सल्टेन्सीमा जान लगाए। कन्सल्टेन्सीका दीपिका तामाङ र गङ्गाराम लामालाई पैसा बुझाएपछि उनको अमेरिका यात्रा सुरु भयो। करिब 2 वर्ष उनलाई कन्सल्टेन्सीका सञ्चालक फुलकाजी तामाङले कहिले थाइल्यान्ड, कहिले इन्डोनेसिया त कहिले मेक्सिकोमा काम हुँदैछ भन्दै पैसा माग्दै राखिरहे। तर 2 वर्षको अवधिमा उनको 42 लाख सकियो, अमेरिका छिर्न सकिनन्।
अब एक महिनामा पुऱ्याइदिन्छ रे, अब कलाकार भिसामा लाने रे, एक महिनामा नाची गाई खेली खेली जानु पाइन्छ, प्लेन टु प्लेन लगिन्छ भन्यो। त्यही भएर साथीको लैलैमा हिँडेको। यो अलिअलि त्यही पहिला कुवेततिर 6.5 वर्ष बसेर कमाएको थियो अलिअलि, अरू अरू यताउता गरेको, अब त्यो पनि सिद्धो, ऋण बत्ती ऋणै छ।
खोकनाका बबिन महर्जन, रामेसापका लाङबाङ शेर्पा, भरत श्रेष्ठ, राजन श्रेष्ठलाई समेत यही गृहले हिम्मत 2 चलचित्रको सुटिङको टिम बनाएर लैजाने भन्दै 11 लाखदेखि 25 लाखसम्म लिए। पैसा मात्रै लिएनन्, चलचित्र निर्माण गर्ने नक्कली कम्पनी बनाएर टिमका रूपमा नक्कली परिचय पत्र बनाएर विभिन्न देशसम्म पुर्याए।
यति पैसामा अमेरिका छिर्ने भए सबैजना पैसा नहुने को छ र यहाँ नेपालमा? सबैजना जान्थ्यो अमेरिका। तिमीले यस्तो नसोच भन्दाखेरि पनि एउटा कस्तो भन्दाखेरि भित्रदेखिको एउटा कस्तो
उसले विश्वास दिलायो।
विश्वास दिलाएपछि।
डेन्साङ कम्पनी भनेर मलाई स्क्रिप्ट राइटर अनि मेरो अर्को साथीहरूलाई कोहीलाई क्यामेराम्यान के कसले के के भनेर त्यो 4-5 पोजिसन भनेर देखाएको थियो। त्यति म चाहिँ स्क्रिप्ट राइटर भनेर उनीहरूले एउटा आइडी कार्ड त बनायो नि, त्यो ट्रेनिङ सेनिङ केही पनि दिएन, स्क्रिप्ट राइटर भन्ने नाम मात्रै दियो, आइडी कार्ड
तपाईँलाई चाहिँ के भनेर आइडी कार्ड पनि बनाइदियो।
आइडी कार्ड बनाएको छ।
पनि बनाइदिएको थियो।
यहाँबाट सबै भिजिट भिसामा जाने हो, तपाईँहरूलाई म भिजिट भिसामा लगेर वर्किङ भिसा लगाइदिन्छौँ हामी, त्यसको लागि ढुक्क हुनु भन्नुभयो। ब्याङ्कबाट हामी कसरी आउनु भन्दा तपाईँहरूले पैसा तिर्न पर्दैन, हामीलाई पनि पैसा दिनु पर्दैन, तपाईँहरू टिकट काटेर आफै आउनुहोस्, भिसाको काम मेरो मान्छेले मिलाइदिन्छ भनेपछि हुन्छ भन्यो।
रामेछापकै लोमसङ गुरुङलाई सांस्कृतिक कार्यक्रमको लागि लैजाने भन्दै यही गृहले यही प्रक्रियाबाट 41 लाख रुपियाँ लियो, तर उनी न अमेरिका पुगे न पैसा नै फिर्ता भयो।
म पनि त्यो सांस्कृतिक कार्यक्रम भनेरै लगेको हो त्यो कार्यक्रमको लागि त्यो युएस।
सांस्कृतिक कार्यक्रम कुन ठाउँमा?
उनीहरूको पैसा बुझ्ने जीके कन्सल्टेन्सी अहिले अन्य व्यक्तिको नाममा छ भने दीपिका तामाङ र गङ्गाराम लामा सम्पर्कविहीन छन्। यसका सञ्चालक फुलकाजी तामाङ फिजीमा छन् र उनका पार्टनर तथा अमेरिकामा सेटिङ मिलाउने हस्त गौतम अमेरिकाको ग्रिन कार्ड होल्डर हुन्, उनी अमेरिकामा नै छन्। यो गिरोहले अहिले पनि धेरै मानिसलाई अमेरिकी सपना देखाएर करोडौं ठगिरहेको छ।
दर्शक महानुभावहरू, विभिन्न देशमा बसिरहेका यी ठगहरू, यी दलालहरूलाई विशेष निगरानी गर्न त्यहाँ रहेका विभिन्न नेपाली सङ्घ संस्था समुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर अमेरिकामा बसेर नेपालीलाई ठग्ने मानिस अमेरिकाको कुनै समुदायमा $100-200 चन्दा दिएर नाक फुलाएर हिँडेको हुन सक्छ भने त्यस्ता चन्दालाई रिजेक्ट गरेर त्यसबारे जानकारी हामीलाई गराउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै अन्य देशहरूमा पनि त्यहाँको सबैभन्दा भलाद्मी र त्यहाँको सबैभन्दा मै हुँ भन्ने नेपाली बनेर यस्ता दलालहरू हिँडिरहेका हुन सक्दछन्। तिनको खोल उतार्नको निमित्त हामीलाई मद्दत गर्नुहोला, तिनका बारेमा हामीलाई जानकारी गराउनुहोला। र जो पनि यसरी कसैको सेटिङ मार्फत जान लाग्नु भएको छ, सचेत बन्नुहोस्, जानकारी गराउनुहोस्। तपाईँलाई ठगेको हुन सक्दछ। विशेष गरेर अन्य बाटोहरूबाट लैजान्छु भन्दा बीच बाटोमा लगेर अलपत्र पारेर तपाईँको पैसा स्वाहा पार्ने दाउ हुन सक्दछ। हुन त अमेरिका अथवा कुनै पनि देश जानुहोस् अथवा नजानुहोस् भनेर सल्लाह दिन सकिने अवस्था कसैलाई पनि छैन। अवसरको खोजी सबैले सधैँ गरिरहन्छन्, तर नठगिनुहोस् भन्ने सुझाव दिनका लागि हामी यस्ता ठगहरूको पर्दाफास गरि नै रहन्छौँ। र यससँग सम्बन्धित अन्य पीडित महानुभावहरू पनि हुनुहुन्छ र अन्य जो पीडित महानुभावहरू हुनुहुन्छ जसले यो टेलिभिजनमा यो कार्यक्रम हेर्नुभयो अथवा इन्टरनेटमा हेर्नुभयो, हाम्रो सम्पर्कमा आउनुहोला। तपाईँको कथा पनि प्रस्तुत गर्न हामी तयार छौँ भन्दै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।